एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले झुलाघाट चिया भन्ज्याङसम्मको 19 दिने लामो समृद्धिका लागि संकल्प यात्रा भर्खरै सम्पन्न गरेको छ। यो यात्राको क्रममा मध्यपहाडी राजमार्ग केन्द्रित यो यात्राको क्रममा एमाले जुन अपेक्षा गरेको थियो, जुन उद्देश्यका साथ यो यात्रा तय गरेको थियो, त्यो उपलब्धिहरू, ती लक्ष्यहरू एमाले कतिसम्म हासिल गर्यो, कतिको महत्त्वपूर्ण रह्यो, कतिको उपलब्धिमूलक रह्यो यो पदयात्रा, त्यो विषयमा हामी आज समीक्षा गर्नेछौँ, कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला नेकपा एमालेका केन्द्रीय अनुशासन विभागका अध्यक्ष, आयोगका अध्यक्ष पूर्व मन्त्री केशब बडाल हुनुहुन्छ।
आयोग।
हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
नेकपा एमालेको यो मध्य पहाडी लोकमार्ग केन्द्रित जुन चाहिँ झुलाघाटबाट चिया भन्ज्याङसम्मको यो पद यात्रा थियो, त्यो टुङ्गिएको छ। अब यहाँ आफै पनि प्रत्यक्ष रूपमा त्यसमा जोडिनु पनि भयो होइन। त्यो हिसाबले गर्दाखेरि यो पद यात्राको क्रममा एमाले जुन अपेक्षाका साथ यो सुरु गरेको थियो, जुन लक्ष्यका साथ यो चाहिँ यसलाई चाहिँ आफ्नो योजनामा राखेको थियो, त्यो कतिको प्राप्त भएको जस्तो देखिन्छ सर?
अब अर्जुनजीको चाहिँ तिनवटा प्रश्न जोडिएर भन्नुभएको छ।
हजुर,
सर्वप्रथम त यो वास्तवमा हिजो सम्पन्न भएको यात्राको सन्दर्भमा आज नै बोलाएर नेपाली जनताको बिचमा राख्ने मौका दिनुभएकोमा एबिसी वाच, अर्जुन लिम्बुजी समेत यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। सँगै हाम्रो त्यो यात्रा टिमको तर्फबाट, सँगै नेकपा एमालेको तर्फबाट, केन्द्रिय अनुशासन आयोगको तर्फबाट हार्दिक धन्यवाद छ।
thank you so much sir, thank you so much.
र यो यात्रा को अहिलेको सन्दर्भसँग गाँसेर पहिलो नम्बरमा केही समय पहिले कोशी ब्यारेज जब चाहिँ बन्द भयो, बाढी पहिरो क्षति भएर, त्यतिखेर हाम्रो दुईटा अञ्चल चाहिँ केन्द्रबाट टुटेको थियो, त्यो बेला मेची र कोशी।
Mechi र कोशी।
र त्यो बेला नै वास्तवमा हाम्रो चाहिँ त्यो कोशी ब्यारेज चाहिँ हाम्रो कन्ट्रोलको होइन रहेछ र दुईटा अञ्चल भनेको राज्यसँग गाँसेकै रहन्छ, जबकि मोरङबाट 7जना प्रधानमन्त्री त्यहाँ मोरङ जिल्लाका मात्रै भइसकेका छन्, त गाँसिएको रहन्छ। अब यो दुई ठाउँमा एउटा अब चाहिँ मध्य पहाडी लोकमार्गको रूपमा चाहिँ बनाउनु पर्छ मेची महाकाली, अर्को भनेको चाहिँ तलबाट पनि हेटौँडा छिचोल्ने गरी चाहिँ बनाउनु पर्छ भन्ने कन्सेप्ट हाम्रो पार्टीका तर्फबाट चाहिँ हामीले अगाडि बढाउन थाल्यौँ र क्रमशः अगाडि बढाएर यो चाहिँ मध्य पहाडी लोकमार्गलाई पुष्पलाल लोकमार्गको रूपमा नामाकरण गरेर अगाडि बढाउने अठोट पनि भयो। र जतिखेर हाम्रो सरकार थियो त्यसलाई पर्याप्त बजेट अगाडि बढाउने गर्ने काम पनि गर्यो र अब त्यो 1800 किलोमिटरको त्यो बाटोमा करिब 400 किलोमिटर जतिको चाहिँ धेरै समस्या छ, कमजोर बाटो छन्, कतिपय ठाउँ पुल बनेका छैनन्, कतिपय ठाउँमा के समस्या छ। तर पनि के छ भने यो एउटा साह्रै महत्त्वपूर्ण नेपालको तराई र भित्री मधेस 17% भूभाग हो, मध्य पहाडी भेग 68% भूभाग हो र हिमाली जिल्ला 15% भूभाग हो। त्यसलाई जोड्ने जुन विकट ठाउँहरू छन् यो बाटोको बनाउनुपर्छ भनेर अगाडि बढाइयो र यो पुष्पलाल लोकमार्ग जुन भनिएको छ र यसको यो चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलालको नेतृत्वमा जुन पार्टी स्थापना भएको थियो त्यसको यो वर्ष हिरक महोत्सव पनि हो।
हजुर
75 वर्ष पुगेको उपलक्ष्यमा हिरक महोत्सवको सन्दर्भमा पनि यो यात्रा हामीले तय गरेका हौँ। त्यसले गर्दाखेरि चाहिँ यो यात्रा झुलाघाट चिवा भन्ज्याङ सम्मको यात्रा धेरै महत्त्वपूर्ण थियो र त्यो यात्रालाई अगाडि बढाउनुको निम्ति चाहिँ सिङ्गो पार्टी पङ्क्ति कोही कोही कमिटीहरू व्यवस्थापन आदि इत्यादिको कारणले छुटे पनि पार्टीका आदरणीय अध्यक्ष र वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, सचिवहरू, त्यसै गरी अनुशासन आयोगका अध्यक्ष, लेखा आयोगका अध्यक्ष यसलाई चाहिँ यात्रामा चाहिँ लगायतका सबै स्थायी समिति सदस्य, पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटी र प्रदेशका जिम्मेवार व्यक्तित्वहरू समेत पनि खास खास ठाउँमा जुन प्रदेशमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यहाँ छुटेर यसरी यात्रामा थियौँ।
हजुर
र यो यात्रा असाध्यै माने हामीले जे अनुमान गरेका थियौँ, सोचेका थियौँ त्योभन्दा पनि धेरै राम्रो भयो। र यो यात्रा अवधिमा जनताको जुन भावना 97 साल वर्षका 96 वर्षका 95 वर्षका बाहरूदेखि लिएर भर्खरका युवा युवतीसम्म र सबै सबै पेसा व्यवसायका कलाकार, किसान, मजदुरदेखि उहाँहरूको जुन स्वागत सत्कार र सद्भाव देखियो यात्राक्रममा, त्यो चाहिँ अत्यन्त मूल्यवान, अत्यन्त महत्त्वपूर्ण चाहिँ रह्यो।
हजुर।
र यसमा फुलमाला हातमा लिएर बस्ने गर्नुभएका यो चाहिँ झुलाघाट चिवा भन्ज्याङ सम्मको यात्रामा कुल मिलाएर मोटामोटी साथीहरूले, त्यहाँ पत्रकारहरू विश्लेषकहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ कम्तीमा 1.5 लाख मालाहरू, सयपत्रीको मालाहरू चाहिँ त्यहाँ प्रयोग भए भन्ने चाहिँ विश्लेषण छ। र माला
1.5 लाख माला केपी शर्मा ओलीकै मात्र स्वागतमा
सिँगै सिँगै अब पार्टी त्यहाँ माला लगाइदिने सबभन्दा बढी त अध्यक्षलाई लाउने भइहाले, त्यसपछि अरू सबै हुनुहुन्थ्यो नि त, त्यसरी चाहिँ बसेको थियो।
पार्टी पङ्क्ति अर्थात् तपाईँ स्वाभाविक रूपमै हुने भयो त्यो।
र त्यो सद्भाव स्नेह चाहिँ कतिसम्म भयो भने थुप्रै ठाउँमा राति 10 बजे 30वटा ठुला सभा भएको मध्ये दुई ठाउँमा त राति 10 बजे अध्यक्षले बोल्ने पालो आयो।
सन्देश सभा
त्यतिखेर पनि अटाइ नअटाइ जनताको सहभागिता यो चिसोमा बसिरहनु भएको थियो। भने यसले के देखाउँछ भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको निम्ति मात्रै होइन, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ एमालेप्रति जनताको भरोसा, जनताको प्रेम, जनताको विश्वास चाहिँ बहुत धेरै देखियो भन्ने कुरो। म पहिले पनि धेरैतिर डुलेकै मान्छे हो, तर यो यात्राले जनताको पार्टीप्रतिको भावना र यो फेरि हामीले कुनै पार्टीको विषय बनाउने भन्दा पनि राष्ट्रको विषयका आधारमा यो यात्रा हामीले प्रारम्भ गरेका हौँ।
होइन, तपाईँले अब त्यो यो नि सर, यो जुन तपाईँहरूको यो पदयात्राको क्रममा तपाईँहरूले यसलाई चाहिँ खास गरिकन यो चाहिँ समृद्धिका लागि संकल्प यात्रा भन्नुभएको छ, अनि सम्बन्ध स्थानीय, सन्देश चाहिँ राष्ट्रिय, त्यसलाई कसरी पुष्टि गर्ने सर यसमा?
राष्ट्रिय समस्या। पहिलो नम्बरमा त झुलाघाट भनेको बैतडीको चाहिँ पश्चिमपट्टिको भारतीय सिमानाको झुलाघाट भन्छ त्यसलाई, त्यो वारी नेपाल पारी भारत। र चिवा भन्ज्याङ भनेको सिक्किमको सिमाना पर्छ, त्यहाँसम्मको यो यात्रा। र मध्य पहाडी लोकमार्ग भन्ने बित्तिकै नेपालको साँच्चैको मुटु भागबाट यो वारपार गर्छ, जहाँ अनेक जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकका व्यक्तित्वहरू त्यहाँ सहभागी हुनुहुन्छ र त्यहाँको चाहिँ कला, संस्कृति, भाषा, पोसाक झल्कने गरी चाहिँ जुन किसिमको जनताहरूले सद्भाव व्यक्त गर्नुभयो र आफ्नो झाँकीहरू हरेक समुदायको चाहिँ आफ्नो संस्कृति झल्कने गरी झाँकीहरू जुन प्रस्तुत गर्नुभयो त्यो यात्रा क्रममा, यो चाहिँ ऐतिहासिकै भयो। र यस्तो भविष्यमा त के हुन्छ भन्न सकिँदैन। विगतमा कुनै पनि बेला जस्तो चाहिँ दक्षिण सीमावर्ती क्षेत्रबाट मेरै नेतृत्वमा चाहिँ मेची महाकाली पदयात्रा पैदलै हिँडेर गरिएको थियो र नौ महाधिवेशनबाट केपी ओली अध्यक्ष भइसकेपछि पूर्व पश्चिम राजमार्गबाट चाहिँ पूर्व पश्चिम यात्रा भएको थियो। तर त्यो दुइटैभन्दा यो धेरै महत्त्वपूर्ण र धेरै जनताको सबै क्षेत्रको चाहिँ सहभागिता र यो चाहिँ पार्टीप्रतिको र यो चाहिँ समृद्धिको निम्ति संकल्प यात्रालाई सफल बनाउने भावना चाहिँ जनताको अनुहारबाट, जनताको व्यवहारबाट ती हातमा लिएर चाहिँ रातिको 10 बजे पनि माला लिएर उभिने जुन जनताको छ त्यो त आग्रह गरेको त होइन, त्यो कसैले
त्यसलाई चाहिँ समृद्धिसँग कसरी जोड्ने त? संकल्प यात्रा त समृद्धिका लागि हो नि त।
ठिक छ। समृद्धिको लागि भने चाहिँ पहिलो नम्बरमा समृद्धि भन्ने बित्तिकै जनताको जीवनलाई माथि उठाउनको निम्ति गरिने प्रयास हो। हाम्रो जमिन, हाम्रो जङ्गल, हाम्रो जडीबुटी, हाम्रो मानव क्षमता, ह्युमन रिसोर्स र हाम्रो खनिज पदार्थ र जुन जुन इलाकामा जुन जुन भेग र भागमा चाहिँ जे को सम्भावना छ त्यसलाई पर्याप्त प्रयोग हुन सकेको छ कि छैन, छैन भने अब प्रयोग कसरी गर्ने भन्ने विषयसँग चाहिँ समृद्धिको निम्ति केवल चाहिँ समथर भूभागमा मात्रै विकास गरेर पुग्दैन र हामीसँग भएको त्यो जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमतालाई हदैसम्म प्रयोग गर्ने र त्यसको निम्ति इनोभेसन होइन, अनुसन्धान र विकासको आधारमा हामीसँग रिसोर्स छ तर त्यो रिसोर्सको प्रयोग भएको छैन।
हो।
हामीसँग चाहिँ आधार छ, प्रयोग भएको छैन। हामी श्रम शक्ति पनि छ र चाहिँ अब त्यसको निम्ति चाहिँ स्रोत साधन पनि छ, तर प्रयोग भएको छैन र त्यहाँ चाहिँ गरिबी छ। अनि त्यो ठाउँ छोडेर मान्छेलाई अन्त जानुपर्ने पनि परिस्थिति छ। त्यसको निम्ति चाहिँ त्यो ठाउँको विकास नभइकन त्यहाँका जनतालाई त्यहाँ रोकिने स्थिति बन्दैन हो। यो समृद्धि
मसाई सराई त मुख्य चुनौती नै छ नि अहिले, त्यो जहाँबाट तपाईँहरूले यात्रा गरिराख्नु भएको थियो त्यो आसपासमा।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हामीले के पायौँ भने एउटा चाहिँ जस्तो चाहिँ उदाहरणको निम्ति चाहिँ फलफुल खेती लगाएको छ, कति लगाएको छ, 20 बोट लगाएको छ, 100 बोट लगाएको छ भनेको छ। 100 बोटको फलफुल किन्नको निम्ति टाढाबाट चाहिँ कोही आउँदैन। त्यसले गर्दा हरेक पकेटमा होइन कुनै फलफुलको बोट बिरुवा लगाइन्छ भने कसैको 5 रोपनी होला, कसैको 500 रोपनी होला, कसैको 20 रोपनी होला। त्यो पकेटमा त्यो खास खालको चाहिँ सुन्तला हुने ठाउँमा सुन्तला, सिट्रस जातका फलफुल सुन्तला, जेमिर, बगटे आदि इत्यादि भयो। त्यसपछि अब लिची आँप हुने ठाउँमा लिची आँप भयो। त्यसै गरी चाहिँ स्याउ हुने ठाउँमा स्याउ इत्यादि भयो। लप्सी चिउरी हुने ठाउँमा चिउरी हुने भयो। जस्तो चिउरी अब यी चाहिँ बोट बिरुवा के छ भने हेफाजारले जुन गरिएको छ त्यसमा चाहिँ फल पनि फल्ने, गाईबस्तु बाख्रा भेडाले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा पनि गर्ने, काठ हरियाली पनि हुने, यी महत्त्वपूर्ण हुन् र यसमा जोड दिनुपर्छ प्राथमिकता क्रममा।
हो।
र एपिलिप्टस र सल्लो लगाइसकेपछि पानीको स्रोत सुक्ने र तल गाईबस्तु बाख्राले खाने घाँस पनि मर्ने हुनाले त्यो कुरामा जोड दिनुपर्छ भन्ने कुराको डाइरेक्ट अध्ययन हाम्रो यो यात्रामा हिँडेका सबैलाई अनुभूत भयो होइन। एउटा त्यो रुख लगाउने भन्ने बित्तिकै जेसुकै लगाउने होइन रहेछ, यो चाहिँ पानीको स्रोत रक्षा नगर्ने खालका बोट बिरुवालाई प्राथमिकता दिनु हुँदैन भन्ने कुराको एउटा चाहिँ अनुभव भयो।
हो।
अर्को कुरा जडीबुटीमा हाम्रा चाहिँ अब विश्वको क्षेत्रफलको हिसाबले 0.1% हाराहारीमा क्षेत्रफल छ, तर बायोडाइभर्सिटीमा 17 गुणा बढी छ नेपालमा होइन। त त्यसको चाहिँ सदुपयोग हुन पाएको छैन, त्यसलाई व्यवस्थित ढङ्गले त्यसको फाइनल गुड्स अथवा त्यसको प्रशोधित गरेर चाहिँ लैजाने कुरो भएको छैन। त्यसको निम्ति केन्द्रित हुनुपर्दो रहेछ भन्ने कुरो हाम्रो यात्रामा भएका चाहिँ योजनाविदहरू र इन्जिनियरहरू र त्यसको चाहिँ रिसर्चरहरू, डेभलपमेन्ट कर्मीहरू सबै हुनुहुन्थ्यो। त उहाँहरूले त्यो एउटा चाहिँ राम्रो अध्ययन गर्नुभएको छ र नीति निर्माताहरू अब मन्त्री प्रधानमन्त्री भइसकेका र भोलि पनि हुने सम्भावना भएका मान्छेहरूले यी कुरा अगाडि बढाउनु भएको छ। त्यसै गरी पानी छ, तल पानी बग्या छ तर माथि सुक्खा खडेरी भएको छ, त्यसलाई सदुपयोग कसरी गर्ने होइन भन्दाखेरि इरिगेसन, किन भन्दाखेरि माटो र जमिन, जमिन र माटो भएर मात्रै पुग्दैन, त्यसलाई सिँचाइ पनि जरुरी हुन्छ। सिँचाइ भएर मात्रै पनि हुँदैन, त्यसको चाहिँ उत्पादित भएको मार्केटसँग कनेक्टेड हुनुपर्छ। भनेपछि यसको निम्ति के गर्ने भन्ने विषयको गहन अध्ययन गर्ने कामहरू भएको छ र साथीहरूले धेरै नोट गरेर पनि लिएर आउनुभएको छ। र प्रत्येक ठाउँमा जस्तो 100 ठाउँमा साना सभाहरू, 30 ठाउँमा विशाल सभाहरू भएका छन्। त्यसमा प्रत्येक ठाउँमा यो ठाउँको समस्या यो हो र यसको समाधान यसरी हुन्छ भनेर उहाँले लिखित रूपमा चाहिँ कहीँ ज्ञापन पत्रको नाउँमा, क्या माग पत्रको नाउँमा, कहीँ के जे भए पनि त्यो सबै आएको छ र त्यसको संश्लेषण गर्ने काम त्यो आइसकेपछि आज पनि धेरै साथीहरू काठमाडौँ आइपुग्नु भएको छैन होइन। अब त्यसले गर्दाखेरि चाहिँ आज रातिसम्ममा अथवा भोलिसम्ममा यो यात्रामा हिँडेका जिम्मेवार नेताहरू आइपुग्नुहुन्छ र समीक्षा यसको हुन्छ र अगाडि बढाउने कामहरू हुन्छ। र अर्को कुरा चाहिँ अब मध्यपहाडी लोकमार्ग बन्यो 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 भनियो, तर कहाँनिर समस्या रहेछ, कहाँनिर चाहिँ अप्ठ्यारो रहेछ, कहाँनिर चाहिँ त्यो पुल मात्रै बन्न बाँकी वारिपारी बाटो बनाएको छ, कहाँनिर चाहिँ त्यो असाध्यै त्यसको एलाइनमेन्ट ठिकसित भएको छैन भन्ने कुराको निम्ति हामीसँग हिँडेको इन्जिनियर टोली र प्लानरहरू पनि साथमा भएको हुनाले उहाँहरूले त्यसलाई नोट गर्नुभएको छ। भन्दाखेरि यसरी यो यात्रा भनेको त स्थानीय संस्कृतिसँग एट्याचमेन्ट भयो, स्थानीय जनताको भावनासँग यो गाँसियो र त्यसपछि उहाँहरूका मागहरूसँग गाँसियो र त्यो चाहिँ नीति निर्माणमा विगतमा भूमिका निभाएका र आगतमा पनि भूमिका निभाउने सम्भावना भएका मान्छेहरूले चाहिँ प्रत्यक्ष ढङ्गले जुन देख्नुभयो, कैयौँले त के भन्दाखेरि चाहिँ ए बाबा यस्तो स्थिति छ भन्ने कुरो त मैले त अनुमान गरेको थिएन भन्ने मान्छे पनि जिम्मेवार मान्छेहरू पनि भेटिनुभयो। भन्दाखेरि यो तराईदेखि पहाडसम्म, पूर्वदेखि पश्चिमसम्मका साथीहरूसँगै यात्रामा भएको हुनाले यो राष्ट्रलाई बुझ्ने र राष्ट्रलाई सम्बोधन गर्नुपर्ने केन्द्र भाग के रहेछ भन्ने कुरो बुझ्ने हिसाबले धेरै महत्त्वपूर्ण यो यात्रा भयो भन्ने मलाई लाग्छ।
यो सिकाइलाई जस्तो अब यहाँहरूले जुन अनुभव गर्नुभएको छ, अनुभूति गर्नुभएको छ होइन, यो त चाहिँ अब बैतडीको चाहिँ भनौँ नेपालको पश्चिम चाहिँ किनारदेखि लिएर पूर्वतर्फको यो जुन चाहिँ यात्रा भयो तपाईँहरूको 26वटा जिल्ला हो क्यारे होइन, कि कतिवटा हो होइन?
हजुर, प्रत्यक्ष हामी हिँडेकै चाहिँ 26 जिल्ला हो, त त्यहाँ त बाँकी छिमेकी जिल्लाहरूका पनि धेरै सामेल हुनुभयो नि त, कनेक्सन त धेरै भयो नि त।
त्यो कनेक्सन पनि भयो होइन। त्यो हिसाबले गर्दाखेरि जुन किसिमको तपाईँहरूको एउटा यसको चर्चा भयो, तपाईँहरूले भने जस्तो त्यो स्थानीय जनतासँगको आदान प्रदानका कुरा भए, यसले चाहिँ जस्तो नेकपा एमालेका कार्यकर्ताहरू त्यहाँ जोडिने अवस्था त बनिहाल्यो, तर जनस्तरमा भनौँ न एमालेको छविलाई उजिल्याउनको लागि अर्थात् भनौँ एमालेप्रति आकर्षण पैदा गर्नको लागि ठ्याक्कै यसले के गर्यो त, अर्थात् यो के कुन अर्थमा यो उपलब्धिमूलक रह्यो भने
मैले अघि पनि भने यो केवल एमालेको सङ्गठन विस्तार गर्न, एमालेप्रति आकर्षण बढोस् भन्ने मात्रै यो हो, तर यो मात्रै उद्देश्य थिएन।
होइन,
राष्ट्र निर्माणको निम्ति, राष्ट्रको विकासको निम्ति चाहिँ यो राष्ट्रिय अभियान, यो अभियानलाई हामीले राष्ट्रिय स्वरूप दिन प्रयत्न गरेका छौँ र त्यसको निम्ति यात्रा क्रममा हेर्नुहोस् विभिन्न राजनीतिक दलका जिम्मेवार नेताहरू पनि यसमा चाहिँ स्वागत गर्न आइपुग्नुभयो, अब सहभागिता
भने राजनीतिक शक्ति भएको हिसाबले नेकपा एमाले होइन, त्यो त राजनीतिक संस्कार, अब त्यो ठिकै छ त्यो।
जनाउन आउनुभयो र त्यहाँ सहभागी भएर बस्नुभएका लाइनमा बसेका भनेको चाहिँ एमाले कार्यकर्ता मात्रै होइन, आम जनताहरू विभिन्न भाषा, संस्कृति, स्वरूप आदि इत्यादि भएका विभिन्न क्षेत्रमा अर्गनाइज भएका आदरणीय जनताहरूको समेत पनि असाध्यै स्नेहमयी ढङ्गले चाहिँ सहभागिता रह्यो। भनेपछि यसले वास्तवमा चाहिँ अब यो अभियानले एमालेप्रतिको आकर्षण बढ्छ त्यो आफ्नो ठाउँमा छ, स्वाभाविक हो। तर राष्ट्र निर्माणको निम्ति हाम्रो ध्यान कहाँ कसरी जानु पर्थ्यो भन्ने बारेमा र यो मध्य पहाडी पुष्पलाल लोकमार्गको महत्त्व कति छ राष्ट्र निर्माणको निम्ति, राष्ट्रको भविष्य निर्माण गर्नको निम्ति र देशको आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना, गरिबी निवारण र स्थानीय विकासलाई चाहिँ केन्द्र भागमा राख्नको निम्ति के गर्नुपर्छ भन्ने विषयसँग चाहिँ यो अलिक बढी एट्याचमेन्ट भएर बढी गाँसियो पनि। अर्को कुरा भनेको अब अनेक खालको चाहिँ अब यो अनेकता बिचको एकतालाई सबल बनाउनुको निम्ति के गर्नुपर्छ भन्ने कुरालाई पनि यसले सम्बोधन गर्यो भन्ने लाग्छ। किन यो यात्रामा हाम्रो देशका सबै जात, भाषा, धर्म, संस्कृति क्षेत्रबाट चाहिँ विकसित हुनुभएका नेतृत्व व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र सामान्य तहका कार्यकर्ताहरूको पनि सहभागिता रहेको थियो। भन्दाखेरि यसले वास्तवमा राष्ट्रिय भावना जगाउन, राष्ट्रिय एकतालाई बलियो बनाउन, राष्ट्रको समृद्धिको निम्ति हाम्रा रिसोर्सलाई व्यवस्थित ढङ्गले परिचालन गर्न अब हामीले चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्ने विषय के हो भन्ने विषयमा चाहिँ धेरै महत्त्वपूर्ण योगदान गर्यो भन्ने लाग्छ।
जस्तो यो यात्राको क्रममा एउटा कुरा चाहिँ प्रष्टसँग एमाले के सन्देश दियो भने, अब जस्तो पार्टीमा त अब सामूहिक नेतृत्व अर्थात् अरू पनि नेताहरू हुनुहुन्छ, तर अहिले तपाईँहरूका पार्टीका अध्यक्ष जो हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँको नेतृत्व, उहाँको इमेजलाई नै अझै धेरै चाहिँ तपाईँहरूले त्यसैमा ज्यादा विश्वास गरिकन उहाँलाई नै अझ ब्रान्डिङ गर्ने भन्ने एउटा शब्द नै आयो नि त बाहिर सर।
होइन, कुरो के हुन्छ भने हाम्रो पार्टीको 9औं र 10औं महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष भनेको आदरणीय केपी ओली हो र यो देशमा गणतन्त्रको निम्ति 14 वर्षसम्म जेल नेल बेहोर्दाखेरि पनि, अनेक यातना बेहोर्दाखेरि पनि त्यसलाई चाहिँ कुनै नझुकिकन दृढतापूर्वक अगाडि बढ्ने व्यक्तित्व हो। र उहाँकै बेलामा, उहाँ प्रधानमन्त्री भएकै बेलामा चाहिँ यो गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति, विकासका गतिविधिलाई अगाडि बढाउन लागेको थियो र त्यसको निम्ति प्रत्येक पालिकामा हस्पिटल भनेर चाहिँ 396वटा हस्पिटलको त एकै दिन शिलान्यास पनि भएको थियो। र चाहिँ अब म भन्दैछु त्यसपछि अब मध्य पहाडी पुष्पलाल लोकमार्गलाई कम्प्लिट गर्ने र मदन भण्डारी लोकमार्गलाई कम्प्लिट गर्ने र त्यो दशकौँ पहिलेदेखि सुरु भएको चाहिँ हुलाकी राजमार्ग जसलाई गतिवान ढङ्गले अगाडि बढाउनुको निम्ति नि उहाँकै नेतृत्वको बेलामा चाहिँ त्यो बढी धक्केका सिद्धान्त भने जस्तै धक्काका साथ अगाडि बढाउने कामहरू भएको छ।
कति बनेकै छैनन् नि फेरि, त्यहाँ त लथालिङ्ग भइसक्यो।
त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूमा जब सरकार गिर्यो र अवैधानिक ढङ्गले, अवैधानिक भन्छु म, र यो चाहिँ अदालतले यति घन्टाभित्र फलाना प्रधानमन्त्री बना, ठिक छ, संसद पुनर्स्थापना हुन सक्थ्यो, संसदले निर्णय त्यही पनि गर्न सक्थ्यो, त्यो अर्को होइन, तर यति घन्टाभित्र फलाना प्रधानमन्त्री बना भनेर चाहिँ विस्थापित गर्ने काम भयो र अहिले 30 महिनादेखि त्यही सरकार चलेको छ। कहिले शेरबहादुरजी, मेरा मित्र शेरबहादुरजी हुनुभयो, कहिले प्रचण्डजी जो 3 वर्षलाई एउटै कमिटीमा बसेर काम गरेका हुनुहुन्छ। तर धेरै ठाउँमा मध्य पहाडी पुष्पलाल लोकमार्गका बजेट काटिएका छन् र ठेक्का लगाएको कुरामा ठेक्काको पैसा नतिरे बापत चाहिँ ठेकदारले काम गरेको छैन, होइन। त्यसै गरी चाहिँ त्यो 396वटा चाहिँ हरेक पालिकामा एउटा हस्पिटल 15 बेडको बनाउने भनेर जुन शिलान्यास भएको थियो त्यसका बजेट काटिएका छन्, धेरै ठाउँ काटिएका छन्। त्यो आएका सुझावमा त्यो बजेट काटिएको छ र जहाँ बजेट काटिएको छैन त्यहाँ अब ठेकेदारको चाहिँ अब के के समस्याले गर्दाखेरि चाहिँ रोकिएका घटना छन्
खैर जे भए पनि सुचारू रूपमा ती अघि बढेका छैनन् भन्ने हिसाबले बुझौँ न सर हामी।
छैनन्। अनि अब यसले गर्दाखेरि चाहिँ अब यी क्रममा चाहिँ ठेकेदारहरूको भनाइ के छ भने हाम्रो भुक्तान नदिइसकेपछि हामीले काम अगाडि बढ्न सकेनौँ, सरकारले भुक्तान दिएको छैन र झन्डै 50 अर्बभन्दा बढ्ता विभिन्न निर्माण व्यवसायीहरूको चाहिँ भुक्तान सरकारले नदिए बापत चाहिँ काम रोकिएको भन्ने उहाँहरूको भनाइ छ। सत्य कति हो त्यो राज्यले जान्ला होइन भन्दाखेरि यी तमाम कुरा छन्।
हजुर।
त्यसको चाहिँ आँखो देखा हाल, हामीसँग हिँडेको प्राविधिकहरूले आँखो देखा हाल र चाहिँ जनताको सोझै कुराकानीबाट अगाडि बढ्यो र स्थानीय जहाँ जहाँ स्थानीय तहसँग सम्बन्धित भएका, किन हाम्रो देशमा त 761वटा सरकार छ होइन, स्थानीय तहको निम्ति चाहिँ गतिवान बनाउनको निम्ति चाहिँ अवरोध भएका कुराहरू, प्रदेश सरकारले गर्नुपर्ने काम अवरोध भएका कुराहरू, सङ्घीय सरकारका गर्नुपर्ने काम अवरोध भएका कुराहरू, यी सबै चाहिँ कहीँ लिखित कहीँ मौखिक कहीँ चाहिँ हिँड्दा हिँड्दै पनि धेरै कुराहरू व्यक्त गर्नुभएको छ र यसको निम्ति अलिक समय लाग्छ होला, संश्लेषण गर्ने कामहरू पार्टीले गर्छ।
हो। त्यही त अब चाहिँ अब तपाईँहरूले यो एउटा मध्य पहाडी लोकमार्ग केन्द्रित यो पदमार्ग सम्पन्न गर्नुभएको छ। अब यसको विषयमा जुन किसिमका
पदमार्ग होइन, हामी चाहिँ अब यात्रा पनि
पदयात्रा चाहिँ पुरा गर्नुभएको छ, अब यसमा प्राप्त भएका सल्लाह सुझाव चाहिँ लाई संश्लेषित गरेर पत्रकार सम्मेलन मार्फत एमाले यसलाई चाँडै सार्वजनिक पनि गर्दैछ, त्यो पनि आउला होइन। मैले यहाँ हजुरलाई सोध्न खोजेको कुरा चाहिँ यो पदयात्राको क्रममा एमाले जुन किसिमको यहाँले भने जस्तो अनेक हिसाबले विकास निर्माणका कामहरू, जनताका समस्याहरू, जनताका भनौँ न ती क्षेत्रका सम्भावनाहरू लगायतका कुराहरूमा तपाईँले अध्ययन अनुसन्धान र बुझ्ने मौका र जनतासँग जोडिने मौका एमाले पायो होइन।
हजुर
यसलाई चाहिँ तपाईँहरूले भोलि मिसन 84 भनिराखेको छ नि त एमाले, त्योसित पनि जोडेर हेर्न सक्छौँ हामी।
होइन, मिसन 84 भनेको चाहिँ आम विषय भयो। मध्य पहाडी पुस्ला लोकमार्ग यो गाँसिन्छ, नगाँसिने होइन, तर अहिलेको हाम्रो मुख्य उद्देश्य भनेको राष्ट्रिय रूपमा चाहिँ हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराको अध्ययन गर्ने हाम्रो फोकस विषय हो।
त्यही त यसलाई एउटा अंशका रूपमा हजुर, त्यसका लागि तपाईँहरू सरकारमा हुनुहुन्न होइन?
समृद्धिका लागि समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने त हामीले भन्यौँ धेरै पहिलेदेखि नै हो।
हो
त्यसको निम्ति चाहिँ हाम्रो सबभन्दा ठुलो क्षेत्रफल भएको भूभागमा को विकासको निम्ति, त्यहाँका नागरिकहरूको जीवनमा आमूल परिवर्तन ल्याउनुको निम्ति, त्यसको विकासको निम्ति चाहिँ हामीले गरिएका काममा के के परिमार्जन गर्नुपर्ने रहेछ, के के बढी ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको निम्ति प्रत्यक्ष जानकारी भयो र यसको निम्ति चाहिँ 2-4 दिनमै हुने यो पत्रकार सम्मेलनमा हामीले सम्पूर्ण संश्लेषण गर्न त कति भ्याउँला होइन, त्यो गाह्रो विषय छ।
हजुर हजुर।
तर यसलाई एकदमै ध्यानमा राखेर सिरियसली यसलाई अगाडि बढाउने काम पार्टीले गर्छ।
जस्तो तपाईँहरूले जे सुझाव सल्लाह प्राप्त गरे पनि त्यसलाई कार्यान्वयन एक्जिक्युट गर्ने लेभलमा त पुग्नको लागि फेरि सरकारमै त पुग्नु पर्यो नि एमाले, त्यसैका लागि मिसन 84 यहाँ जोडिन्छ कि भन्नु खोजेँ मैले।
त्यो तपाईँले ठिकै अनुमान पनि गर्नुभयो कि समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने वर्तमान संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रालाई बलियो बनाउनुको निम्ति चाहिँ जुन ध्येयका साथ अगाडि बढेको थियो र गत 30 महिना यता चाहिँ त्यो गतिलाई जसरी ध्यान दिनुपर्ने थियो त्यतिखेर चाहिँ राज्यले गरिरहेको छैन भन्ने चाहिँ धेरैतिरको जनताले अनुभव गर्नुभएको पाइयो। त्यसले गर्दा हामी प्रतिपक्ष हुँदाखेरि पनि त्यो गर्नुपर्छ भनेर हामीले आवाज उठाउँछौँ संसद र बाहिर होइन, हामी अनुरोध गर्छौँ, डेलिगेसन जान्छौँ, भन्नुपर्ने ठाउँ भन्छौँ, विषयमा केन्द्रित भएर अगाडि बढ्छौँ।
हजुर।
तर मिसन 84 चाहिँ किन जरुरी भन्दाखेरि चाहिँ यदि राष्ट्र निर्माणको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अठोट, एकमात्र अठोट यी बोकेर हिँडेको पार्टी बहुमतमा नआइकन चाहिँ धेरै कामहरू पुरा गर्न सकिँदो रहन्छ भन्ने कुरो चाहिँ अनुभूत चाहिँ जनताले गरेको हामीले पायौँ। त्यसले गर्दाखेरि चाहिँ मिसन 84 त्यो लक्ष्य प्राप्तिको निम्ति हामीले बिचमै हटाउनुपर्छ, भत्काउनुपर्छ भन्ने बाटोमा हामी छैनौँ। मिसन 84मा कमसेकम चाहिँ नेकपा एमालेलाई मेजोरिटी दिनुहोस् भनेर जनतालाई भन्ने कुरो त स्वाभाविक हो।
सर, अब यो यात्राका पदयात्राका क्रममा तपाईँहरूले उपलब्धिको त कुरा गर्नुभयो, केही कमी कमजोरी पनि त महसुस गर्नुभयो होला नि तपाईँहरूले होइन?
होइन, यात्रा गरे बापतको कमी कमजोरी त हामीले केही पनि त्यस्तो पाएका छैनौँ। अब जहाँसम्म तपाईँले कमी कमजोरी होइन, बिहानको खाना दिउँसो 4 बजे चाहिँ खाना खानुपर्ने अवस्था आयो।
होइन, त्यो त प्राविधिक कुरा भयो।
अनि त्यसपछि चाहिँ अब जहाँ सभा भनेर तोकिया छ त्यहाँ चाहिँ 10 बजे राति सभा अध्यक्षले बोल्न सुरु भएको पनि भयो।
अब
यस्तोलाई गर्दा गर्दै नभएको किन भन्दाखेरि चाहिँ अब नसोचेको ठाउँमा पनि जनताहरू सडकमा बस्नुभएको छ भनेपछि चाहिँ रेस्पोन्स त गर्नु पऱ्यो नि त, भन्दाखेरि टाइम टेबल व्यवस्थापन भएन कि भन्ने कुराहरू हो। तर यसको कमी कमजोरी यो थियो त्यो थियो भन्ने कुराहरूमा चाहिँ मैले चाहिँ त्यस्तो भनिहाल्नु पर्ने तहको छैन।
जस्तो यो पदयात्रा चाहिँ कोशी प्रदेशमा प्रवेश गरेपछि जुन किसिमको चाहिँ त्यहाँ तनावको अवस्था पनि देखियो, तपाईँहरूका पार्टी अध्यक्षमाथि जुन साङ्घातिक हमलाको प्रयासका कुराहरू पनि भए, यसलाई चाहिँ कसरी लिने?
अनि यो चाहिँ हामी पनि कहिलेकाहीँ मिडियासँग एट्याचमेन्ट हुन्थ्यौँ। यो कथा चाहिँ भयानक, यो काठमाडौँको मैले वरिपरि डाँडो छ र काठमाडौँ भ्यालीमा चाहिँ भ्यालीमा सत्य कुरा आउनलाई त्यो डाँडाले छेक्छ र हो कि किन हो, केही भएको होइन।
उपत्यका हो नि त यो त,
त्यो भएको के भन्दाखेरि चाहिँ ती
होइन? सामाजिक सञ्जालको जमाना छ, डाँडा नै परेन नि सर।
सुन्नुहोस् न, सामाजिक सञ्जालको हजुरबा भए पनि सत्य कुरा त हामी त्यहीँ छौँ नि त आँखो देखाल। कुरो के भएको भने एकजना भाइले अलिअलि पापा खानुभएको रहेछ, पापा भनेर बुझिन्छ नि त होइन, उहाँ चाहिँ सबभन्दा पहिले म माला लगाइदिन्छु भनेर चाहिँ उहाँ कसिएर जानुभयो होइन। अब त्यहाँ भोलिन्टियर इत्यादिले चाहिँ त्यो सिस्टमबाटै जाऊ भन्ने ढङ्गले भन्दाखेरि बाहेक केही भएको होइन। ती जो भाइ थिए ती अरू कुनै पार्टीको नभएर एमालेका भोटर पनि हुन् र अलिअलि चाहिँ झोल पदार्थ सेवन गरेका छन् ती भाइले।
हजुर हजुर।
माला सबभन्दा पहिले मैले लाउन पाउनुपर्छ भन्ने उनको भावना रहेछ होइन। त्यो नपाएको विषय बाहेक अरू कुनै होइन। यहाँ त के भने अब मुक्का हान्न खोजेको भन्ने जस्ता कुरा पनि आए, त्यो केही पनि होइन। उनको इच्छा भनेको चाहिँ सबभन्दा पहिले मैले माला लाउन पाउनुपर्छ अध्यक्षलाई भन्ने थियो, अरू कुनै दुराशय उनको केही पनि देखिएको छैन। त्यस
उहाँ त फेरि अझैसम्म कस्टडीमै हुनुहुन्छ त, प्रहरी कस्टडीमा।
होइन। त्यो अब त्यो चाहिँ सेक्युरिटीको राज्यको विषयमा हामी हस्तक्षेप गर्ने कुरो भएन, तर भएको यही हो, सत्य कुरो यही हो र चाहिँ अरू कुनै खालको अरू कुनै समूहले गरेको कुरो
त्यसको प्रत्यक्षदर्शी केशब बडालज्यू नै हुनुहुन्छ?
एकदम एकदम त्यही लाइनमा म त अनुशासन आयोगको अध्यक्षको हैसियतले चाहिँ फ्रन्ट लाइनमै चाहिँ हामी हुन्थ्यौँ नि त। त्यस हुनाले भएको त्यति हो र त्यो अर्थ केही पनि होइन। र त्यो पछाडि मैले त्यहाँ चाहिँ त्यो ठाउँ त म त फेरि हिँडेर पनि धेरैचोटि गइरहेको ठाउँ हो क्या त्यो होइन।
हजुर।
अब त त्यसले गर्दाखेरि चाहिँ त्यो बाहिर यहाँ काठमाडौँमा जे जति प्रचार भयो होइन त्यस्तो खालको होइन, भएको त्यही हो। अलिअलि पिएर आउनु रहेछ र चाहिँ सबभन्दा पहिले मैले माला लाउनुपर्छ भन्ने उहाँको इच्छा रहेछ। त त्यो कुरालाई रोक्ने काम त्यहाँ चाहिँ भोलिन्टियरहरूबाट वा सेक्युरिटीबाट भएको हुनाले त्यो अलिअलि बाहिर त्यस्तो देखिएको हो। अरू कुनै दुराशय उनको पृष्ठभूमि इत्यादि हेर्दा पनि त्यस्तो केही होइन।
अब एमाले यो 19 दिनसम्म आफू यात्रामा केन्द्रित हुँदै गर्दा, पदयात्रामा केन्द्रित हुँदै गर्दा मुलुकमा त धेरै कुराहरू भए होइन। यत्रो बेला चाहिँ ठुला ठुला एनसेल जस्ता चाहिँ विवादहरू बाहिर आए, त्यसमा प्रतिपक्षलाई त खोजे नि त जनताले। त्यो बेला त एमाले त पदयात्रामा छ फेरि।
होइन, हाम्रै देशको चाहिँ कुनै भूभागभन्दा बाहिर हामी थिएनौँ र टेलिफोन सम्पर्क बाहिर पनि थिएनौँ, कुनै कुनै ठाउँ लाग्दैन थियो, नत्र भनेदेखि चाहिँ थियो। त्यसले गर्दा चाहिँ यसबारेमा हाम्रो प्रश्न भनाइ छ, राष्ट्रलाई क्षति पुग्ने गरी त्यो एनसेल चाहिँ 4 वर्षपछि स्वतः नेपाल सरकारको हुने व्यवस्था छ, निश्चित अवधिपछि हुने व्यवस्था छ। जुनसुकै तपाईँले चाहिँ पावर हाउस आदि इत्यादि पनि त प्राइभेट कम्पनीले बनाए पनि 25 वर्ष, अब 25 वर्षपछि भनेको राज्यको हुनेछ नि त।
हाइड्रो।
त्यो 4 वर्ष बाँकी रहेको बेलामा जुन चाहिँ बेचबिखन भयो अरे भन्ने बाहिर प्रचार जुन आएको छ र त्यस्तो कुरामा नेकपा एमालेको राष्ट्रलाई क्षति पुर्याउने यो वा त्यो कोणबाट, यो वा त्यो तरिकाबाट जसले जे गर्छ त्यसको विरोधमा चाहिँ अब सम्बन्धित निकाय जस्तो दूरसञ्चारले गर्नुपर्ने काम, कम्पनी ऐनले गर्नुपर्ने काम, यी तमाम क्षेत्रकाहरू चाहिँ किन अलि स्ल्याक बसेका छन्, अचम्म लागेको छ।
हजुर।
र हाम्रो भनाइ के छ भने दुधको दुध पानीको पानी हुनुपर्छ र नेपालको ऐन कानुनलाई मिच्ने गरी राष्ट्रलाई क्षति पुर्याउने गरी कसैले कुनै क्रियाकलाप गर्न पाइँदैन, गर्नु हुँदैन, त्यो गर्न प्रयत्न गर्नेहरू दण्डित हुनुपर्छ भन्ने नेकपा एमालेको साझा दृष्टिकोण हो।
जसरी यो एक्सपोज भयो एनसेल प्रकरण, त्यसमा काहीँ न काहीँ अनियमितता अर्थात् केही न चाहिँ गलत यो गैरकानुनी काम भएको छ, केही बदनियत त्यहाँ छ भन्ने लाग्दछ तपाईँलाई?
त्यो शङ्का गर्ने ठाउँ पर्याप्त छ। अब तथ्य चाहिँ अब बिस्तारै खुल्दै जाला।
छानबिन समिति पनि बनेको छ।
अब त्यसले के कति आँट गर्छ, राज्यले कतिको दह्रोसित अगाडि बढाउनुहुन्छ, राज्यको ब्याकिङ कति हुन्छ त्यसमा पनि भर पर्छ। आशा गरौँ त्यो छानबिन समितिले सही निष्कर्षमा दुधको दुध पानीको पानी गर्ला भन्ने आशा गरौँ।
एकदमै हामी हाम्रो कुराकानीको अन्त्यतिर छौँ बडालज्यू। भर्खरै मात्र तपाईँहरू यो एमालेको, तपाईँकै पार्टीको, तपाईँ त्यो पार्टीको केन्द्रिय अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ, त्यो पदयात्रा समाप्त गरेर आउनुभएको छ, हिजो मात्रै सक्यो नि त त्यो त, त्यो हिसाबले आउनुभएको छ। धेरै कुराहरू छन्। अब अहिले चाहिँ हामी अन्त्यतिर के कुरा गर्न चाहन्छु, म चाहिँ चाहन्छु भनेदेखि यो अहिलेको वर्तमान सरकार, गठबन्धनको सरकार जुन छ, प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डको एक वर्ष लगभग पुरा हुने तर्फ यो चाहिँ उन्मुख छ।
8 दिन बाँकी छ।
उहाँको यो कार्यकाल तेस्रो प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डको यो एक वर्ष पुग्नै लाग्दाखेरि उहाँको काम कारबाहीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँको काम कारबाहीहरू हेर्दाखेरि समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने भन्दा, समाजतर्फको यात्रालाई सबल बनाउने भन्दा हैन आफूलाई सुरक्षित कसरी गर्ने भन्ने कुरामा बढी केन्द्रित हुनुभयो।
सरकार त सुशासनकै र नारा लिएर आएको हो नि त, यो त
त्यही त नारा जेसुकै लिए पनि यथार्थमा होइन, आफ्नो मान्छे जब प्रश्न आउँछ ढाकढुक्क ढाकछोप गरिहाल्ने, आफूभन्दा भिन्न छ भनेपछि चाहिँ हिजो आफैले अराइपराइ गरेका मान्छेहरूमाथि पनि चाहिँ आफूसँग नभएपछि जाई लाग्ने जुन भयो त्यो चाहिँ राज्य सबैको हुनुपर्दछ। राज्य भनेको सिङ्गो राष्ट्रको हो। राष्ट्रको कार्यकारी प्रमुख वा कार्यकारी क्षेत्रले पर्घेल्ने काम गर्यो भने त्यो भनेको चाहिँ सुशासन होइन कुशासनको बाटोमा चाहिँ लाग्ने खतरा हुन्छ। र यो अवधिमा के देखियो भनेपछि चाहिँ आफ्नो सुरक्षा र आफ्नो पक्षको सुरक्षा बाहेक राष्ट्रिय सुरक्षाको सवालमा पनि उहाँले राम्रो काम गर्न सक्नु भएन। र राष्ट्रियताको सवालमा त अब जस्तो चाहिँ उहाँले चीनले निम्ता गरे यात्रामा जानु भएन, भारत पख्नुहोस् न म भन्दैछु, र भारतमा भ्रमण नगरेसम्म म जान्न भनेर चाहिँ रोकिनुभयो, भारतमा जानुभयो।
पछि जानुभयो,
तर उहाँले जनताको भाषामा चुचे नक्साको बारेमा कुरा उठाउँदाखेरि मोदीजीको मन दुख्छ, त्यस हुनाले मैले उठाइनँ भन्नुभयो। त्यो त छोडिदिउँ, लुम्बिनी जहाँ संसारका 8 अरब जनतामध्ये 4 अर्बले गौतम बुद्धलाई सम्मान गर्छन् र त्यो ठाउँको लुम्बिनीलाई, जन्मेको लुम्बिनीलाई भारतीय नक्सामा पारेर मोदीजीले चाहिँ आफ्नो संसदमा भर्खरै उद्घाटन गर्नुभयो। त्यो विषय पनि उहाँले उठाउँदाखेरि मोदीजी रिसाउनुहुन्छ, त्यस कारणले म उठाउँदिनँ भनेर उठाउनु भएन होइन। त्यसै गरी चाहिँ भारत र नेपालको व्यापार घाटा भनेको चाहिँ 8 खर्बभन्दा बढी छ व्यापार घाटा, र इन्डियाबाट सडे गलेको सबै चाहिँ सबै कुरा फ्रीले आउन पाउने, नेपालबाट चाहिँ इन्डियामा चाहिँ तरकारी इत्यादि सप्लाई गर्नको निम्ति चाहिँ कलकत्ता जाऊ, क्वारेन्टाइनमा पास गर अनि मात्रै भन्दाखेरि तरकारी कुहिसक्छ भन्दाखेरि नेपालको इलामको उत्पादन इलामबाट त्यहीँ पारिपट्टि लानको निम्ति समेत पनि भएन भन्दाखेरि नेपाल र भारतको व्यापार घाटा जुन छ त्यसलाई न्यून गर्नको निम्ति नेपाली उत्पादन सहज ढङ्गले भारतमा जान पाउने कुरो राख्नु होला भन्ने मैले अनुमान गरेँ, मैले व्यक्तिगत अनुमान गरेको थियो, त्यो कुरो पनि उठाउनु भएन। त्यसै गरी चुच्चे नक्साको सवालमा संसदको 6वटा राजनीतिक दल थिए, सर्वसम्मतिले पास भएको कुरो पनि उहाँले उठाउँदाखेरि मोदीजीको मन दुख्छ भनेर उठाउनु भएन भन्दाखेरि चाहिँ त्यति मात्रै होइन, हामी कहाँ छौँ भन्ने बारेमा चाहिँ WHOमा एउटा अफसरको चाहिँ निर्वाचन थियो, नेपालले 2 भोट पायो जम्मा, बङ्गलादेशले जित्यो भन्दाखेरि परराष्ट्र मामिलामा हामी कहाँ रहेछौँ भन्ने कुराको चाहिँ एउटा गम्भीर विषय देखिएको छ। त्यहाँदेखि एक वर्ष करिबको चाहिँ प्रचण्डजीको कार्यकाललाई राष्ट्रियताको सवालमा पनि, समृद्धिको सवालमा पनि र विकासको गतिलाई अगाडि बढाउने सवालमा पनि र हाम्रो चाहिँ राजस्वले तलब खुवाउन नपुगेर चाहिँ हरेक हप्ता 15 दिनमा तपाईँले राष्ट्र ब्याङ्कले चाहिँ ऋण उ गरेको चाहिँ सुन्नुहुन्छ भन्दाखेरि यो जुन हेर्दाखेरि भनेको चाहिँ वास्तवमा प्रचण्डजीको जुन स्वर चर्को चर्को देखिन्छ, तर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा गतिमान देखिएन।
ऋण पत्र
र अनि जनता जनता बिचको एकतालाई बलियो बनाउनुको निम्ति चाहिँ कार्यकारी हेडले भूमिका निभाउनु पर्ने ठाउँमा उहाँले चाहिँ जस्तो कोशी नामाकरणकै सवालमा नामाकरण त एमाले एक्लै गरे त होइन, एमालेको जम्मा कोशी प्रदेशमा चाहिँ 40 सिट मात्रै हो, तर त्यहाँ चाहिँ 82 सांसदले भोट हालेका छन् त्यो पक्षमा, 82 मध्ये माओवादीका सबै, काङ्ग्रेसका सबैले हालेका छन्, तर त्यो भोट हालेर पास गर्ने अनि त्यसपछि भनेको चाहिँ नेपाली काङ्ग्रेसका 14 जिल्लाका कोशी 14 जिल्ला सभापतिहरूले चाहिँ त्यसको विरुद्धमा वक्तव्य निकाल्ने, अनि माओवादीका सबैले चाहिँ अब एमालेकालाई ढुङ्गा हान्न लगाउने, ढुङ्गा हान्न थाल्ने आदि इत्यादि आफै निर्णय गर्ने, भोट हाल्ने। किन एमालेको 40 सिटले त 2/3 पुग्दैन थियो नि त। 82 जना प्रदेश सांसदले भोट हालेर बनाएको कुरोलाई प्रचण्डजीले म यदि बहुमत आएँ भनेदेखि चाहिँ जातीय राज्य बनाउँछु भनेर चाहिँ उहाँले घोषणा गर्ने कुरो भनेको यो देशलाई एकता होइन खण्डित गर्ने, होइन जनता जनता बिचको एकताबद्ध भएर समृद्ध नेपाल सुखी नेपाली बनाउने होइन, तर चाहिँ जनता जनता बिचमा फाटो पारेर त्यो फुट गर र शासन गर भन्ने भावनालाई जगाउने काम जुन गर्नुभयो उहाँले यो एक वर्षको कार्यकालमा सबभन्दा गम्भीर मिस्टेक गर्नुभएको, गम्भीर चाहिँ राष्ट्रमाथि अन्यायपूर्ण निर्णय गर्नुभएको, सोच बनाउनु भएको भन्ने यसले देखिएको छ भने सम्पूर्ण विकास निर्माणको गतिलाई अवरुद्ध हुने गरी चाहिँ विकास निर्माणमा अवरोध हुने गरी बजेट कटौतीदेखि लिएर नगरी नहुने काममा पनि कटौती गरेर जुन एउटा देशको विकासको गतिलाई निस्तेज बनाउने काम गर्नुभएको छ, यो एक वर्षको यो मूल्याङ्कनमा सबभन्दा चाहिँ गम्भीर चाहिँ उहाँको कमजोरी हो भन्ने कुरालाई मैले
जस्तो सुशासनको सवालमा त सरकारले जे गरे त्यसमा त जनताले पनि त्यो चाहिँ सराहना नै गरेको अवस्था थियो नि है।
होइन। जनता भनेको आम जनताले जे सुन्नुहुन्छ त्यही सत्य होला भन्ठान्नुहुन्छ, तर जब जब चाहिँ आफ्नो मान्छेको वर्तमान प्रधानमन्त्री मेरा मित्र 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेको हो, दुईवटा पार्टी एकता भएपछि त उहाँले आफ्नो मान्छेको नाउँ आउने बित्तिकै ढाकछोप गरिहाल्नुहुन्छ, आफू बाहेककोमा आउने बित्तिकै उहाँले चाहिँ हमला गर्न थाल्नुहुन्छ। भन्दाखेरि यो भनेको चाहिँ निर्णय गर्ने ठाउँमा कार्यकारी हेड ठाउँ बसेर गर्ने तरिका त्यो बिल्कुल अवैज्ञानिक र अन्यायपूर्ण मात्र होइन, यो चाहिँ राष्ट्रलाई दुरुपयोग गर्ने र आफ्नाले जति अपराध गरे पनि स्वागत गर्नुपर्छ र भिन्न मतका मान्छेहरूले निर्दोष भए पनि फसाउनुपर्छ भन्ने दृष्टिकोण आफैमा हाम्रो संविधानको चाहिँ प्रस्तावना 308 धाराले स्वीकृति गरेको विषय होइन र हाम्रो देशले अठोट गरेको विषय पनि होइन।
हजुर हजुर।
त्यसले गर्दा उहाँको यो विषयमा पनि साँच्चैको सुशासनको बाटोमा जाने भन्दा पनि सुशासनको हल्ला मचाउँदै होइन, आकाशमा चिल आयो भनेर चाहिँ ठुल्ठुलो स्वर मचाउने अनि त्यसपछि चल्ला टिप्ने कामहरू जस्तै चाहिँ गर्नुभएको छ। किनभनेदेखि चाहिँ अब यो तपाईँले सुनकाण्डदेखि लिएर तमाम अन्य काण्डहरू छन्, ती सबै काण्डले यही कुरो पुष्टि गरेको छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार, तपाईँको पार्टीको यो सङ्कल्प समृद्धिका लागि सङ्कल्प पदयात्राको विषयमा पनि धेरै कुराकानी भयो र समसामयिक विषयमा पनि कुराकानी भयो। यहाँलाई धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद छ। हिजो मात्रै हामी 2 बजेसम्म चिवा भन्ज्याङमा थियौँ र त्यहाँ चाहिँ ठ्याक्कै सिक्किम र नेपालको सीमावर्ती क्षेत्रबाट नेपालपट्टिको यति माटोको पोको मैले पकेट रुमालमा प्याक गरेर लिएर आएको पनि छु। त यो अभियान भनेको राष्ट्रियताको सवालमा, राष्ट्रिय एकताको सवालमा, राष्ट्रिय समृद्धिको सवालमा, अनेकता बिचको एकताको सवालमा र सुशासन र विकासको सवालमा महत्त्वपूर्ण भएको छ। यस्तो विषय नेपाली जनताको बिचमा सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँ अर्जुन लिम्बू समेत चाहिँ यो एबिसी टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पार्टीका केन्द्रिय अनुशासन आयोगका अध्यक्ष, पूर्व मन्त्री केशब बडाल। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.